Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यो अवसरमा मेलमिलापको नीतिको लिएपछिको अवसर पारेर चिच्यापान कार्यक्रमको शुभारम्भ गरेपछिको यो आजको मितिसम्म त्यसैलाई निरन्तरताका साथ नेपाली काङ्ग्रेस पार्टीले यो शुभकामना आदान प्रदान कार्यक्रम राखेको छ। र फेरि पनि यहाँहरू सबैलाई जो बीपी कोइरालाले नीति लिएर आउनु भएको छ त्यो नीतिका आधारमा अहिले निरन्तरताका साथ अगाडि बढिरहेको छ। र फेरि पनि सबैलाई तपाईँ हामी सबैलाई यो ऊ नभनिकन यो दसैँ तिहार छठको अवसरमा हामीलाई सकारात्मक तरिकाले हामीले लिएका योजनाहरूका विषयमा या हामीले गर्ने कामका विषयमा सकारात्मक तरिकाले बोली र व्यवहारमा एकरूपता आओस्, यही शुभकामना दिन चाहन्छु। र फेरि साँच्चै देश अहिले नयाँ परिवेश र स्थायी सरकारको नेतृत्व गरिरहेको छ। र फेरि यहाँसम्म आउँदाखेरि देश गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी प्रतिनिधित्व र यहाँ आमूल परिवर्तन जो भएको छ त्यो त्यति बेला त्यो 2006 साल 7 सालको होस् या 46 होस् या 2052 सालको जनयुद्ध किन नहोस् या 62-63 को जनआन्दोलन, तसर्थ त्यति बेलाको त्यो सङ्घर्षमा र कहीँ पनि विश्वको इतिहासमा हामीले हेर्दै गर्दाखेरि के छ भने जति पनि युद्धहरू भइरहेको अवस्थामा कुनै पनि देशमा युद्धहरू हुँदाखेरि के त्यो युद्ध पक्षधरले जितेको छ कि सकिएको छ। तसर्थ नेपाल त्यस्तो मुलुक हो जो जनयुद्ध 10 वर्षको युद्ध लडेर फेरि शान्ति प्रक्रिया हुँदै यहाँसम्म आइपुगेको छ। तसर्थ तपाईँ हामी गर्विलो पात्र हौँ। र फेरि त्यो किन सम्भव पनि भयो भने त्यति बेलाको युद्धरत पक्ष र त्यति बेलाको नेतृत्व पक्ष जो नेपाली काङ्ग्रेस त्यति बेलाका टावर पर्सनालिटी गिरिजाप्रसाद कोइरालाको नेतृत्व थियो। तसर्थ तपाईँ हामीले त्यो इतिहासलाई गर्विलो तरिकाले अथवा त्यो उपलब्धि जुन अहिले हाम्रो यो देशको यो परिवेश सिर्जना भएको छ, संविधान सभाबाट संविधान र अन्य धेरै उपलब्धिहरू छन्, त्यो उपलब्धिको जग भनेको 52 साल र 62-63 र शान्ति प्रक्रिया, त्यसको नेतृत्वकर्ता भनेको दुईटा। तसर्थ त्यो एउटा नेतृत्वकर्ताको नेताहरूको एउटा सङ्गठन नेपाली काङ्ग्रेस र तपाईँ तसर्थ यसले पनि त्यो मुलुक त्यो ठाउँबाट यो अवस्थामा आउने बेला छ। अघि पनि चाहिँ वक्ताहरूले भनिसक्नु भएको छ, सङ्घीयता, गणतन्त्र र यो अहिलेको परिवेश। तसर्थ यो परिवेशलाई अहिलेको प्रतिपक्ष मजबुत भएको खण्डमा या पार्टी मजबुत भएको खण्डमा जो त्यति बेलाको नेकपाको नेतृत्वमा जितेको होस् या नेपाली काङ्ग्रेसको नेतृत्वमा जितेको होस्, जितेपछि त्यो जनप्रतिनिधि रूपमा काम गर्नु पर्यो। तसर्थ त्यसलाई खबरदारी गर्ने, त्यसलाई रखवाल गर्ने अथवा के भएको छ, कहाँ के हुँदैछ भन्ने त्यो काम भनेको पार्टी कमिटीले गर्नुपर्छ। त्यो नेकपाले होस् या नेपाली काङ्ग्रेसले होस्, आफ्नो ठाउँबाट हामीले जनप्रतिनिधिहरूलाई सही ठाउँबाट हामीले डराउन सकेनौँ, उहाँहरूलाई निर्देशन दिन सकेनौँ या खबरदारी गर्न सकेनौँ भन्ने यो बहानाहरू बनाएर हामी पन्छ्यौँ भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ। तसर्थ अहिलेका जति पनि उपलब्धिहरू भएका छन् त्यो अहिलेको प्रक्रिया भनेको संस्थागत गर्न जरुरी छ। तसर्थ त्यसलाई खबरदारी गर्ने भनेको पार्टी कमिटी नै हो। तसर्थ जनप्रतिनिधिलाई खबरदारी गर्ने र पार्टी सङ्गठनले खबरदारी गर्नुपर्छ। र फेरि पनि तपाईँ हामीले जोसुकैले जितेको भए पनि पार्टी कमिटीले खबरदारी नगरेको खण्डमा हामीले जे सोचेका थियौँ, आम नेपाली जनताले, आम पर्वतीय जनता या कुशवासी जति पनि उहाँहरूले जो मतका साथ उहाँहरूलाई त्यो ठाउँमा पुर्याउनु भएको छ, त्यो ठाउँको उहाँहरूले सही पार्टीले निर्देशन सही गर्न सकेन भने त्यो ठाउँ ढलमलिएको या अन्य फेरि पछि हामी धेरै पछाडि पर्ने सम्भावना रहन्छ। तसर्थ अहिलेकै उपलब्धिहरू पनि धरापमा पर्ने हुन् कि भन्ने कुराहरू हुन सक्छ। तसर्थ त्यो पनि यो दसैँ तिहार छठ तथा यो चाडपर्वले र यो पावन अवसरमा तपाईँ हामीमा पनि त्यसको चाहिँ सकारात्मक तरिकाले त्यसलाई खबरदारी गर्ने र नयाँ त्यही सिराबाट हामी अगाडि बढ्नुपर्छ, यही शुभकामनाका साथ। र फेरि पनि तपाईँहरूलाई जुन यो अवसर प्रदान गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू सबैलाई पुनः यो दसैँ तिहार छठ लोसार नेपाल सम्बत तथा लगायत सबै पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।